एउटा खबर पायो, एउटा टिपअफमा एउटा अभियान चलाएको थियो।
कहिले टिप अफ पाउनु?
टिपअफ हामीले हिजो पाएको थियो कि राङभाङ बस्ती अप्पर तारसिङ डाँडा इन्डो नेपाल बोर्डरको छेउमा कि एउटा तपाईँको चितुवालाई अगाध किसिमले मारेर उहाँहरूले गाडेर र स्किनलाई निकालेर उहाँहरूले कतै के गर्नु आँटेको थियो भनेर। र आज बिहान हामी 5 बजी म सपन हिङमाङ लगायत मेरा टिमका मेम्बरहरू लिएर जाँदा हामीले त्यो कल्प्रिट भाइ प्रणेश सुब्बा प्लस तपाईँका अनन्त तामाङलाई लिएर हामीले सबै जग्गाहरू खोजबिन गर्दा हामीले हाम्रो जे शक थियो त्यो पुग्यो। हामीले त्यहाँ मारेको जग्गा देखियो, गाडेको जग्गा देखियो। गाडेको जग्गाबाट हामीले तपाईँको यो स्कल र टिट पायो र स्कल र टिट पाइसकेपछि हामीले प्रणेश सुब्बा जो चाहिँ मेन कल्प्रिट, जसले चाहिँ त्यति बेला उहाँले हिर्काएर त्यसलाई घायल बनाएको थियो, त्यो पछाडि मरिसकेर उहाँहरूले स्किन निकालेर यो स्किन चाहिँ उहाँहरूले राङभाङबाट रामजी भन्ने जग्गामा पुर्याइसकेको रहेछ। र हामी फेरि आफ्टर आजको अपरेसन सकेर हामी रामजी गयौँ। रामजी गएर प्रणेशले उसको घरमा लगेर जाँदा यो सुरक्षित पायो। सायद अब यसको के गर्नेवाला थियो कसो यिनीहरूले भनेको छैन, हामी फ्युचर इन्टरोगेसन गरेर गर्नेछौँ। र स्किन पायो, त्यहाँबाट उहाँहरूलाई हामीले अहिले लिएर आयौँ। र अहिले ढिलो भएकोले कारणले गर्दा चाहिँ हामीले अहिले मेडिकल गरेर आज सेफ कस्टडी सदर थानामा राख्नेछौँ। र भोलि आज सन्डे भएको कारणले गर्दा चाहिँ आज फरवर्डिङ हुँदैन र हामी भोलि बिहानै Wildlife Protection Act section 51 अन्तर्गत हामी यिनीहरूलाई हाम्रो लर्नेड कोर्टमा फरवर्ड गर्नेछौँ।
उमेर कति हो प्रणेश सुब्बा र आनन्द तामाङको?
प्रणेश सुब्बाको एज रहेछ तपाईँको 27 र तपाईँको यो आनन्दको रहेछ 22-23 साल रहेछ।
यो कहाँको हो उहाँको?
उहाँ एकजना आनन्द रहेछ रामजीको, आनन्द रहेछ तपाईँको राङभाङको र उहाँ रहेछ रामजीको, प्रणेश चाहिँ रामजी।
प्रणेश चाहिँ रामजी।
यस्तो घटनाहरू जुन चाहिँ छ नि त्यो एरियामा अझै भइबस्छ कि के छ तपाईँहरूको?
होइन, त्यो एरियामा यस्तै घटनाहरू भएको छैन। र आज हामीले त्यो गाउँको एउटा गाउँ डल्लैलाई बोलाएर एउटा हामीले पक्राउनको साथसाथै एउटा सचेतनाको कार्यक्रम पनि गर्यो र उहाँहरूलाई हामीले तपाईँहरूलाई कुनै समयमा, किन तपाईँहरू इन्डो नेपाल अन्तर्गतको बोर्डरमा बस्नुहुन्छ, त तपाईँहरूलाई कुनै समय त्यस्तो आतङ्कित आफूलाई लाग्छ भने यी दिएका नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामीले हालैमा हाम्रा टिमहरू गएर बिजनबारी जस्तोमा रेस्क्यु गरेर आयो भने हामी त्यहाँ अवश्य गर्नेछौँ, हाम्रै मान्छे बसेको भनेर उहाँहरूलाई एउटा सचेतनाको कार्यक्रम पनि गरेर हाम्रा विभिन्न विभागीय अधिकारीहरूका फोन नम्बर पनि हामीले बाँडेर आइदिएको छौँ। माने अहिले हेर्दा हाम्रो not only leopard, तपाईँको सबै चिजै बढेको जस्तो लाग्दैछ, किनकि अब डेन्स फरेस्टको माध्यम एकदमै बेसी बढिँदैछ, ग्रिन कभरेज बढेको जस्तो लाग्दैछ।
ओके, हजुर हजुर
किन म चाहिँ सिङ्गलिला नेसनल पार्कको रेन्जर हो, म चाहिँ माने भन्ज्याङकोबाट हो र मैले चाहिँ अकर्डिङ टु my उयो भ्यू हेरेर हेर्दा जस्तै अब रेड पान्डाको सङ्ख्या बढेको हामीले योपालि महसुस गऱ्यौँ लास्ट इयर सेन्सस गर्दा, र फिगर एक्ज्याक्ट आइपुगेको छैन, हामीले त्यो तपाईँको ल्याबमा पठाएको छ, त्यसलाई गर्नु।
हजुर। कति जस्तो भयो के फिगर छ सर? हजुर।
र अहिले त झन् एकदमै बृहत रूपले त्यसलाई संरक्षणको कार्यक्रम स्टार्ट भइरहेको छ।
भनेपछि यो जुन चाहिँ के अरे तपाईँले आज जुन चाहिँ यो लिनुभयो नि, मारे पाउनुभयो, यो चाहिँ कहाँबाट चाहिँ उनीहरूले मारेको रहेछ भने राङमाङमा नै?
हजुर, एकदम एकदम त्यही मैले तपाईँलाई भनेँ त, हामीले we got a tip off है, टिपअफको उयसमा हामी त्यसको आधारमा हामी त्यहाँ गयो। उहाँले त्यो मान्छेले भनेको थियो उहाँहरूले राङभाङमै मारेको, तर हामी पर्टिकुलरली हामी अनि हाम्रो टिमले गएर त्यो छानबिन नगरिकन उहाँको कुरालाई हामी विश्वास गर्न सकिँदैन। र हामी जब गयो, प्रणेशले एक्सेप्ट गरे, यस मैले गरेकै थिएँ, तर म पनि अलिकति अन्जानमा, मलाई पनि याद भएन यस्तो मार्दा यस्तो हुन्छ, वाइल्ड लाइफ प्रोटेक्सन छ, यो जनावरलाई बचाउने एउटा डिपार्टमेन्ट छ भनेर उहाँले थिएन। र उहाँ प्रणेशले एकदमै सबै उहाँले सत्य रूपले एकदमै उसले सिन्सियरली सबै बतायो। र उहाँले तपाईँको जुन चाहिँ ठाउँमा उहाँहरूले एउटा उयो गरेको थियो त्यो ठाउँमा लग्यो र त्यो ठाउँमा जब उनीहरू भएर ऊ प्यानिक भएर यो धारिलो हतियारले जब एट्याक गरिसकेपछि उहाँले गाडेको जग्गा पनि लग्यो। त्यो गरिसकेपछि उहाँहरूले फेरि एकदमै सेफली त्यो स्किन तपाईँले देख्नुहुँदैछ एकदमै प्रोफेसनली निकालेको छ, त्यो स्किन निकालेर त्यहाँबाट ट्रान्सपोर्टेड टु रामजी भएको रहेछ। त रामजी पनि हामी गएर रामजीबाट पनि हामीले तपाईँको यो सुरक्षित ल्याउन सक्यो।
यो तपाईँले जुन चाहिँ भन्नुहुन्छ त्यो स्किनलाई चाहिँ एकदम प्रोफेसनली यसलाई काटेको छ र don't you think एउटा नोभिसले कि यस्तो सकिन्छ?
हजुर,
यति क्लियरली, यति क्लिनली काट्नु?
त्यो
उहाँकोमा एउटा केही प्रेसिडेन्ट त छैन होला त्यो इन्भेस्टिगेसन।
होइन, त्यो मैले अहिले उहाँको यो भाइहरूको त्यो सिन्सिरिटीहरू बुझ्दा त त्यस्तो ठुलो इन्टरनेसनल लिङ्क छ जस्तो त लागेन। तर अब यिनीहरूले उयो गर्दा त्यस तपाईँले आफैले देख्नुहुँदैछ, साह्रै राम्रो प्रकारले झिकेको छ, त्यसमा सबै यसको देखिरहेको छ हो। र अब यो त हामीले अब फ्युचर अझै इन्टरोगेसनको कार्यक्रम हाम्रो बाँकी नै छ। अहिले त हामी फर्स्ट स्टेपमा छ, उहाँहरूलाई हामी रिमान्डमा माग्छौँ।
युजली यो स्किनहरू चाहिँ कहाँ लान्छ तपाईँहरूको?
एक्ज्याक्टली चाहिँ यो चाहिँ म तपाईँलाई भन्नु त्यति सक्दैन, किन
यसको लगभग के अरे अमाउन्ट कति जस्तो होला?
मूल्य कति
अमाउन्ट पनि मलाई एक्ज्याक्टली याद छैन यो क्या,
त्यो के
होइन, रफ फिगर।
रफ फिगर पनि यो त्यो पनि एक्ज्याक्टली याद छैन।
सपोज यो स्किन ननिकालेर उहाँहरूले जुन गाडे भन्नुहुँदैछ भने गाडेर त्यतिकै छोडिदिएको भए चाहिँ डिपार्टमेन्टबाट के एक्सन हुन्थ्यो?
होइन, त्यहाँबाट पनि एक्सन हुन्थ्यो, तर अब त्यो एक्सनको माध्यम चाहिँ अलिक कम्ती नै हुन्थ्यो, किनकि अब उहाँहरूले एउटा अन्जानमा मारी पठायो र गाडिदियो र उहाँहरूले जानिएको विभागीय उसलाई नचिनेर उहाँहरूले इन्फर्म गर्नु सकेन भनेर हामी एउटा गर्थ्यौँ। तर उहाँहरूको आज देख्दा चाहिँ उहाँहरूले मारेर सबैजना यिनीहरू चुपचाप गरेर गाडेर त्यहाँबाट स्किन निकालेर स्किन अर्को ठाउँ ट्रान्सपोर्ट गर्दा त अब टिन्ज अफ हिन्ट देख्छ कि there is some wildlife के होइन।
मार्नु चाहिँ कहिले हिजै मारेको रहेछ कि
मार्नु एटलिस्ट 1-1.5 महिना भयो होला।
एक दुई महिना अगाडि।
हजुर, माने हेर्दा अब यो त हामीले अहिले तपाईँलाई एक्ज्याक्ट भन्न सक्दैन, किन हामी जबसम्म चिफ मेजिस्ट्रेटबाट एउटा उयो पर्मिसन माग्छ यसलाई फोरेन्सिक चेकको लागि, तबसम्म हामी तपाईँलाई एक्ज्याक्ट यति टाइम भन्न सक्दैन।
यसमा मेल फिमेल एजहरू पनि भन्न सक्दैन अहिले।
यो चाहिँ फिमेल चाहिँ फिमेल हो, फिमेल चाहिँ फिमेल हो, एज चाहिँ भन्न सक्दैन, फिमेल चाहिँ फिमेल
फिमेल
अडल्टै हो।
सब एडल्ट हो। यिनीहरूको भिलेज चाहिँ it is very very much माने नियर टु तपाईँको फरेस्ट छ, सेप्टर त्यो रिजर्भ फरेस्ट हो, रिजर्भ फरेस्ट त्यो
के फरेस्ट पर्छ त्यहाँ? कुन चाहिँ रिजर्भ फरेस्ट होला है?
अहिले प्रायः प्रायः यस्तो गाउँमा यस्तो लेपर्ड
राङभाङ बिठे भन्छ, राङभाङ बिठे भन्छ।
राङभाङमै भन्छ है।
यस्तो प्रायः प्रायः गाउँतिर यस्तो निक्लिँदैछ है।
हजुर,
सपोज गाउँतिर पस्यो मान्छेले आफ्नो सेफको लागि त्यसलाई मारी पठायो भने त्यो के हुन्छ त्यसको चाहिँ?
होइन, त्यो डिफेन्स चाहिँ हामीले बुझ्छ क्या, त्यो जस्तो डिफेन्सको लागि उसले मार्यो भनेपछि त्यसको तपाईँको रूपरेखा नै अर्कै हुन्छ। तर अहिले जो हामीले देख्दैछ यो त डिफेन्सको लागि मारेको होइन। र अहिले वाइल्ड लाइफ चाहिँ यति साह्रो सचेत छ, हामीले हिजो खालि होला all tea garden manager, assistant manager all over दार्जिलिङदेखि खरसाङका डल्लै टी म्यानेजर, एसिस्टेन्ट म्यानेजर लिएर एउटा सच माने यो कार्यक्रम गरेको थियो र उहाँहरूलाई हामीले एउटा उयो पनि दिएको छ कि तपाईँहरूको यसमा कुनै आतङ्कित हुँदैछ भने तपाईँहरूले विभागीय वाइल्ड लाइफलाई दिनुहोस्, जो हामी अहिले सबै नै यङ ब्लडहरू छ, सबै तपाईँहरूको जग्गामा गएर हामी त्यसको काम गरिरहेको छ। त्यसको प्रतिफल त तपाईँहरूले हालैमा बिजनबारी रेलिङमा देख्नुभयो, जोरबङ्गलाबाट तपाईँको केज लगेर बिच त्यहाँ सेट गरेर पक्रेर ल्याएको, अझै एउटा पक्रिनेवाला भइसकेको छ, त्यसमा अझै छ र फेरि हामीले त्यसमै खोरमै हालिसकेको छ र त्यो गर्दैछ।
अझै छ त्यहाँ उयो के
र कति चाहिँ अब ल्याक अफ उयो पनि हो, माने उनीहरूको सचेतना नभएर पनि गरिन्छ। र त्यो हामीले हिजो खालि गरेको त्यो प्रोग्राम, हिजो खालि त्यो प्रोग्राम हामीले जोरबङ्गलामा एउटा ठुलो उयो लिएर गरेको थियो कि माने यसलाई कसरी अब how can we mitigate wildlife man animal conflict लिएर हामीले कसरी मिटिगेट गर्नु, हिल्स टी गार्डन्स खर्च सबै लिएर हामीले हिजो खालि गरेको थियो।
त्यो प्रोग्राम चाहिँ कहाँ गर्नुभयो? हिल्सको सबै टी गार्डन है।
यो हजुर, यो राङभाङ एरियामा नि अझै छ यो लेपर्ड?
हजुर भन्नुहोस्। होइन, लेपर्ड त छैन त भन्न सक्दैन हो, किनकि उसको आफ्नो पर्टिकुलर कोरिडोर हुन्छ, उइरहन्छ। तर अब प्रब्लम हुने बित्तिकै भिलेजर्सले एउटा सङ्केत चाहिँ दिनुपर्छ वाइल्ड लाइफलाई कि यहाँ हाम्रो वाइल्ड एनिमलको एउटा आतङ्कित फैलिँदैछ भनेर। जब हाम्रो एक्सपर्टहरू गएर हामी त्यसको पगमार्कहरूबाट टेस्ट भएर बुझिहाल्छ कि हो, डेफिनेट हो भनेपछि हामी
त्यो खालको इन्फर्मेसन त्योभन्दा योभन्दा अगाडि कहिले आएको थिएन त्यो एरियाबाट?
कहिले पनि आएको थिएन, कहिले पनि आएको थिएन। र सायद लाग्छ अब उहाँहरूलाई त्यो नियरेस्ट, हामी त वाइल्ड लाइफ सेक्सनमा काम गर्छ, त्यो नियरेस्ट अफिसरहरूले पनि अलिकति उहाँहरूलाई अब त्यो विषयमा, त्यो त हाई रिजर्भ फरेस्ट पर्छ, रिजर्भ फरेस्टको मान्छेहरूले अलिकति उहाँहरूलाई सचेत गर्नुपर्छ कि
तपाईँलाई लाग्यो एवेरनेस चाहिँ मान्छेभित्र आउँदैछ।
हजुर हजुर। अनि हामीले चाँडै नै सबै गाउँ कमान कमानमा वाइल्ड लाइफको अहिले नयाँ साहेब उहाँको इनिसिएटिभमा सब गाउँ गाउँ कमान कमानमा हामी भर्नाकुलर ल्याङ्ग्वेजमा प्याम्पलेट छापेर हामीले एउटा अवेरनेसको प्रोग्राम गर्दैछ र त्यो प्याम्पलेटको मुनि चाहिँ हामीले विभागीय हाम्रो अफिसरहरूको नाम दिएको छ। जब कुनै पनि त्यस्तो सङ्केत पाउँछ कि चितुवाको आक्रमण या सिभेट क्याटको या बाँदरकै कुनै पनि हुन्छ नि त। वाइल्ड लाइफ भनेपछि हाम्रो वाइल्ड लाइफमा त बाँदर त्यो मुनि लेसर उयोदेखि सबै आइन्छ नि त है। अनि त्यसले गर्दा त्यसको निम्ति हामीले गरिरहेको छ। हाम्रो धेरै गाउँकोहरूले इन्फर्म गरिहाल्छ। आजकल धेरै गाउँकोहरूले यो वाइल्ड लाइफको विषयमा यो केही भयो भने इन्फर्म गरिहाल्छ र इन्फर्म गरेपछि हाम्रो टिम पुगेकै हुन्छ र केही गरेकै हुन्छ।
मैले अस्ति तपाईँको बालासनमा एउटा साँप समातेको थियो, गाउँवासीले मान्छेलाई फरेस्टलाई दिइहालेको थियो।
हजुर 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 दिइहाल्यो। अब हिजो अस्ति छोडेर तपाईँको बदमताममा पनि एउटा अजिङ्गर निस्केको थियो हिजो। अनि तुरन्तै हाम्रो मान्छे गएर तपाईँको रेस्क्यु गरेर तल त्यो खोलामा गएर त्यसलाई छोडेर आयो। माने वाइल्ड लाइफ एकदमै तपाईँको तात्पर्य अलरेडी काम गरिरहेको छ। र
सो वाइल्ड लाइफ एक्टमा यो पोचिङको के छ खासमा यो कति इयर्स छ, के छ?
हाम्रो वाइल्ड लाइफ हाम्रो अब अकर यो एक्युज भयो र हामीले भोलिको दिनमा ट्रायल गर्दा यिनीहरूले अक्युज भयो भने चाहिँ त्यसको 25,000 फाइन र 7 इयर्स 7 वर्ष जेल चाहिँ हामी एकदमै त्यो चाहिँ मिनिमममा छ।
यो चाहिँ पोचिङ नै भन्छ यसलाई कि poaching होस् दुईवटा, पोचिङ एन्ड हन्टिङ।
This is poaching and hunting हो भने दुइटै हो नि, दुइटै दुइटै भन्छ नि।
यो अहिले लेपर्ड एन्डेन्जर स्पिसिसमा छैन है, लिस्टमा छैन,
कमन लेपर्ड त इन्डेन्जर्ड होइन, तर it is in माने सेड्युलमा आउँछ, सेड्युल एनिमल हो नि।
सेड्युलमा आउँछ।